मैले एक मुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सदा झैं 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। विशेष गरेर तपाईहरुले स्क्रिन मार्फत देख्न सक्नुहुनेछ जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसन हो यो। लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह माध्यमिक तह, सुरक्षा निकायतर्फ एएसआई इन्सपेक्टर लगायत विभिन्न सङ्गठित संस्था, सरकारी ब्याङ्किङ लगायत विभिन्न सेवा र तहको तयारी गरेर बसिरहनु भएको छ। यदि तपाईहरुको पनि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा निशुल्क रूपमा फ्री अफ कस्ट सञ्चालन हुने यो फिडब्याक सेसनमा जोडिन सक्नुहुनेछ र लाभ लिन सक्नुहुनेछ, यसको चाहिँ सदुपयोग गर्न सक्नुहुनेछ। र विगतमा लोकसेवाका शिक्षक सेवाका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। जीके कसरी पढ्ने, के पढ्ने भन्ने समेत आइडिया थाहा नपाउनु भएका साथीहरूलाई यो फिडब्याक सेसनले एकदमै प्रभावकारी भूमिका खेलेको छ। र तपाईहरुको पनि यदि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने अब पालो तपाईहरुको। तपाईहरु पनि जोडिनुहोस्, अरू साथीहरूलाई पनि जानकारी दिनुहोस्, किनकि सबैजना साथीहरूलाई थाहा नहुन सक्छ। आयोगको तयारी गरिरहनुभएका साथीहरूलाई 9:15 बजेको समयमा निशुल्क रूपमा चाहिँ आसमान सरले फिडब्याक सेसन सञ्चालन गर्नुहुन्छ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् भनेर पनि जानकारी दिनु पर्यो, किनकि तपाईहरुको सहभागी, तपाईहरुको सेयर भनेकै यो सेसन सञ्चालनको हौसला हो, ऊर्जा हो। 9:15 बजे हरेक बेलुका, हरेक दिन बेलुका सटरडे शनिबार चाहिँ यो फिडब्याक सेसन हुँदैन। शनिबार बाहेक हप्ताको अन्य छवटै दिन म तपाईहरुसँग जोडिन्छु। बिहिबारको दिन हामी समसामयिक सेसन गर्छौँ, त्यो कुरा तपाईहरुलाई अवगत नै छ। र अन्य दिनहरू पनि विभिन्न टपिकहरूका महत्त्वपूर्ण र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू हामी छलफल गर्छौँ है त। र रेगुलर क्लासमा पनि विभिन्न टाइममा तपाईहरुको बिहान बेलुका विभिन्न संस्थाहरूमा तपाईहरुलाई रेगुलर क्लासमा सहजीकरण गर्दै गर्दाखेरि हामी डिटेलमा अरू संस्थाभन्दा तपाईहरुलाई इक्जाम सेन्ट्रिक तरिकाले डिटेलमा हामीले कक्षा गर्छौँ। पाठ्यक्रममा पाठ्य विषयवस्तु अङ्कवार हेरेर म तपाईहरुलाई सहजीकरण गराउँछु र त्यो कुरा तपाईहरुलाई थाहा छँदैछ। र तर तपाईहरु जति डिटेलमा पढे पनि यदि जीकेलाई अभ्यासको दायरा विस्तार गर्न सक्नु भएन भने तपाईहरुको चाहिँ 9 दिनमा नौलो भन्छ नि, त्यस्तै हो। यहाँ चाहिँ 9 दिनमा चाहिँ नौलो हुन्छ। त्यो भएर तपाईहरुले चाहिँ अभ्यासको दायरा विस्तार गर्नुपर्छ। जति नै तपाईहरुले अध्ययन गरे पनि यदि अभ्यासको दायरा विस्तार गर्न सक्नु भएन, जीकेलाई रिभिजन गर्न सक्नु भएन भने तपाईहरुलाई चाहिँ सस्टेनेबल रूपमा चाहिँ त्यसलाई याद गर्नका लागि के हुन्छ, गाह्रो हुन्छ। त्यो भएर तपाईहरु पनि जोडिनुहोस्, अरू साथीहरूलाई पनि जानकारी दिनुहोस्। मैले धेरै भनिराख्नु पर्दैन, 15-20वटा ग्रुपहरूमा सेयर गरेर सहभागी जनाउनुहोस्। र अब सरले किन सेयर गर्ने भन्नुहुन्छ कतिपय साथीहरूले, तपाईहरुले तपाईहरुकै लागि सेयर गर्ने हो, यहाँहरू केही पनि होइन। एउटा रेस्ट गर्ने टाइममा समय व्यवस्थापन गरेर नितान्त रूपमा व्यक्तिगत रूपमा तपाईहरुलाई सहजीकरण गरेको हो। कतिपय साथीहरूलाई सरले चाहिँ यो सेसन होइन पैसा आउँछ होला भन्ने लाग्छ होला, यो कुनै पनि संस्थाबाट सञ्चालित होइन। विभिन्न संस्थाहरूमा सहजीकरण गर्दै गर्दाखेरि फ्रिल्यान्स टिचरको रूपमा तपाईहरुलाई चाहिँ नितान्त रूपमा व्यक्तिगत रूपमा चाहिँ सहजीकरण गर्नुपर्छ, केही न केही भए पनि योगदान गर्नुपर्छ। सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ र दूरदराजमा रहेका साथीहरूलाई पनि लाभ मिलोस् नै भन्ने हो, किनकि हरेक समयमा तपाईहरुलाई पैसा तिर्नुपर्छ। हरेक समयमा, यो समयमा पनि हप्ताको एक दिन तपाईलाई निशुल्क रूपमा समसामयिक सेसन गरिदिएको छु। त्यो तपाईहरुले चाहिँ पैसा तिरेर पनि नपाउने कुरा हो। पैसा तिरेर पनि जुन हामीले हप्तामा एकचोटि निशुल्क समसामयिक सेसन गर्छौँ नि, त्यति समसामयिक क्लास तपाईले सस्तामा पैसा तिरेर पनि पाउनुहुन्न। र त्यो कुरा र अरू दिन पनि एक दिन निशुल्क रूपमा तपाईहरुलाई डेली हामीले फिडब्याक गरिरहेका छौँ, त्यो कुरा पनि तपाईले एप्रिसिएट गर्नुहोला। अब मैले धेरै भनिराख्दिनँ, टाइम व्यतीत भइसकेको छ। र सबैजना साथीहरूले चाहिँ ल सुरुमै है, र सबैजना साथीहरूले सुरुमै है त, सुरुमै मैले ढिला गर्ने मलाई कुनै पनि इन्टेन्सन हुँदैन साथीहरू। र सुरुमै 15-20वटा ग्रुपहरूमा र आफ्नो प्रोफाइलमा सेयर गरेर है, आफ्नो प्रोफाइलमा सेयर गरेर र त सुरुमै तपाईँले 1000 सेयर पुर्याउनु त ल है। तपाईँले यति धेरैजना साथीहरू हुनुहुन्छ, आफ्नो वाल आफ्नो प्रोफाइलमा सेयर गर्नुहोस्, एक सेयर गर्नुहोस्, किनकि अन्य फुर्सदको समयमा हेर्न सुन्न र यसबाट लाभ लिन सकिन्छ। र आफू आबद्ध विभिन्न मेसेन्जर ग्रुपहरू, वाट्सएप ग्रुपहरू जुन चाहिँ लोकसेवा र शिक्षक सेवासँग सम्बन्धित छन्, त्यो ग्रुपहरूमा पनि सेयर गर्नुहोस्। र यसै गरेर चाहिँ विभिन्न फेसबुक ग्रुपहरू जुन शिक्षक सेवा लोकसेवासँग सम्बन्धित छन् त्यो ग्रुपहरूमा सेयर गर्नुभयो भने यो 1000 सेयर पुग्न 1 मिनट पनि लाग्दैन क्या। यति धेरैजना साथीहरू हुनुहुन्छ, 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नु त पछिल्लो टाइम चाहिँ अलिकति साथीहरू अल्छी हुनुभएको हो कि भन्ने कुरा मलाई अनुभूति भइरहेछ है। किनकि पहिला सुरुमा चाहिँ पहिला साथीहरूले सुरुमै 1000 सेयर पुर्याउनुहुन्थ्यो होइन, फटाफट जोइन गर्नुहुन्थ्यो, सहभागी जनाउनुहुन्थ्यो, अल्छी हुनु भएन। तपाईँहरूको चाहिँ यति धेरैजना साथीहरू युट्युब र फेसबुकबाट गरेर करिब 5000 जना साथीहरू जोडिनुहुन्छ, यति धेरैजना साथीहरूले प्रतीक्षा गरिरहनु भएको छ भन्ने लाग्छ। यही मोटिभेसनका साथ म तपाईँहरूलाई क्लासमा आउँछु र निःशुल्क रूपमा सहजीकरण गर्छु। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै यो सेसनको चाहिँ हौसला हो। र त्यो भएर ल सुरुमै 1000 सेयर पुर्याउनुहोस् त, अनि हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ। र फेसबुकबाट जोडिनुभएका साथीहरू, युट्युबबाट जोडिनुभएका, जहाँबाट जोडिनु भएको छ सबैजना साथीहरूलाई स्वागत छ। टाइम व्यतीत भइसकेको छ, मैले तपाईँहरूको धेरै ढिला गर्दिनँ है, मलाई चाहिँ ढिला गर्ने कुनै पनि रहर हुँदैन। तपाईँहरू पनि ठ्याक्कै 9:15 बजेको समयमा जोडिनुहोस् होइन, र ठ्याक्कै टाइममा जोडिएर एकजना साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सुरुमा 1000 सेयर पुर्याउनु त म 2 मिनटमै सुरु गरिहाल्छु नि। मलाई चाहिँ ढिला गर्ने कुनै रहर हुन्छ त हुँदैन नि, किनकि हेर्नुहोस् त एउटा चाहिँ रेस्ट गर्ने टाइममा समय व्यवस्थापन गरेर यसरी सहजीकरण गर्दै गर्दा होइन, एउटा मात्रै एक्सपेक्टेसन अपेक्षा भनेको चाहिँ यो सेसनले धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस्, किनकि सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ र दूर दरारमा रहेका साथीहरूलाई चाहिँ यो जीके फिडब्याक सेसनले केही न केही भए पनि इट्टा थप्ने काम गरोस् भन्ने मात्रै हो, अरू केही पनि होइन। त्यसरी साथीले बुझ्नु होला है, साथीहरूले झर्को नमान्नु होला। र सुरुमा ल त साथीहरू, अनि आजको सेसन मैले सुरु गरिहाल्छु, तपाईँहरूको मैले धेरै टाइम लगिनँ। र सबैजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1 मिनट पनि लाग्दैन, यति धेरैजना साथीहरू अल्छी नगरिकन अनुशासित तरिकाले चाहिँ होइन सेयर गर्नुभयो भने है। ल ओके, नमस्ते साथीहरू, नमस्ते है, नमस्ते सर भनिरहनु भएको छ, सबैजना साथीलाई स्वागत छ, नमस्ते छ है त। ल कहाँ कहाँदेखि सुनिरहनु भएको छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल च्याट गर्नुहोस् त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, युट्युबबाट जोडिनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला युट्युबलाई, र फेसबुकबाट जोडिनुभएका साथीहरूले पनि चाहिँ विभिन्न ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउनु पर्यो। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। स्क्रिन मार्फत साथीहरूले टाइमिङ देखिसक्नु भएको छ, मैले 2 मिनटको समय दिएको छु। यो के का लागि भने तपाईँहरूले अरू साथीहरूमा चाहिँ पुर्याउनका लागि है त। ल अल्छी नगरौँ साथीहरू, तपाईँहरूकै लागि यति धेरै मिहिनेत गरिरहेको हो है। एउटा रेस्ट गर्ने टाइममा समय व्यवस्थापन गरेर है यसरी सहजीकरण गर्दै गर्दाखेरि चाहिँ अरू साथीहरूलाई पनि जानकारी दिनुहोस्, किनकि सबैजना साथीहरूलाई सेसनको बारेमा थाहा नहुन सक्छ होइन। ल ल साथीहरू, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी सुरु गरिहाल्छौँ है त। ठिक साथीहरू 9:15 बजेको समयमा जोडिनु पर्यो, ढिला गर्न भएन क्या। ठ्याक्कै 9:15 बजेको समयमा जोइन गर्नुहोस् होइन, 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउनुहोस्। मैले सुरु गरिहाल्छु नि है, कुनै रहर हुँदैन साथीहरू ढिला गर्ने है। तपाईँहरू ठ्याक्कै टाइममा जोडिनु पर्यो, अरू साथीहरूलाई पनि सेयर गर्दै सहभागी जनाउनु पर्यो। यदि युट्युब प्रयोगकर्ता हुनुहुन्छ भने युट्युबबाट जोडिँदा पनि हुन्छ, फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने फेसबुकबाट जोडिँदा पनि हुन्छ है त। ल जम्मा 500 सेयर, अरू साथीहरू खोइ अल्छी नगर्नुहोस् है साथीहरू, अल्छी नगर्नुहोस्। ल तपाईँहरू जति डिटेलमा पढे पनि तपाईँहरू चाहिँ जीके को अभ्यास नगर्दासम्म होइन, यसलाई चाहिँ रिभिजन नगर्दासम्म जीके चाहिँ इम्प्रुभ हुँदैन। त्यो भएर जीके चाहिँ अभ्यास गर्ने, अभ्यासको दायरा विस्तार गर्ने। ल कहाँ कहाँदेखि सुनिरहनु भएको छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल च्याट गर्नुहोस्। ल झर्को नमान्नु होला। ल पुष्पराजजीले 20 ग्रुप सेयर डन भन्नुभएको छ, ल धन्यवाद पुष्पराजजी है। ल सबैजना साथीहरूलाई स्वागत छ। छिटो गरौँ सर, मैले ढिलो गर्ने रहरै हुँदैन नि, तपाईँहरू सेयर गर्दै सहभागी जनाउनुहोस् होइन। मैले भनिसकेको छु, मलाई ढिला गर्ने कुनै रहर हुन्छ त तपाईँहरू टाइममा जोडिनुहोस्, टाइममा सेयर गर्नुहोस् होइन। ल कमलाजीले चाहिँ 31 डन गुरु भन्नुभएको छ फ्रम बाँके, ल धन्यवाद कमलाजी। र अरू साथीहरू पनि सेयर गर्दै सहभागी जनाउँ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। आजको लागि पहिलो नम्बर प्रश्न यस प्रकार रहेको छ, लामा कुन जातिको पुरोहितलाई भनिन्छ? है पुरोहित अथवा पण्डित भन्छ, कुन जातिको पुरोहितलाई लामा भनिन्छ? Option number 1 Limbu, option number 2 Rai, option number 3 Tamang, option number 4 Magar. ल भन्नुहोस्, लामा कुन जातिको पुरोहितलाई लामा भनिन्छ भनेर तपाईँलाई चारवटा विकल्प दिएको छ।
सम्पूर्ण साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। ल, लिम्बू, राई, तामाङ र मगर गरेर चारवटा विकल्प दिएको छ। दिएका विकल्पहरू मध्येबाट है, हेर्नु त, दिएका विकल्पहरू मध्येबाट तपाईहरुलाई प्रश्नले लामा कुन जातिको पुरोहित अथवा चाहिँ जाति विशेष पुरोहित, जाति विशेष पण्डित हामीले पढेका छौँ हो। धेरैजना साथीहरूले लिम्बू पनि भन्नुभएको छ, धेरैजना साथीहरूले चाहिँ तामाङ भनेर सही पनि विकल्प दिनुभयो। राई जातिको पुरोहितलाई ngoपा भन्छ साथीहरू। राई जातिको पुरोहितलाई के भन्छ? ngoपा भन्छ। अनि त्यसै गरी लिम्बू जातिको पुरोहितलाई चाहिँ फेदाङबा भन्ने पनि भयो है, फेदाङबा भन्छ अथवा चाहिँ साम्बा भन्ने पनि भयो। फेदाङबा अथवा चाहिँ के भन्छ? साम्बा भन्छ लिम्बू जातिको पुरोहितलाई। र मगर जातिको पुरोहित अथवा पण्डितलाई चाहिँ भुसाल भन्छ हैन। यसलाई चाहिँ हामीले के भन्छौँ? भुसाल भन्छौँ। भुसाल भनेको मगर जातिको पुरोहितलाई चाहिँ भुसाल भनेर चिनिन्छ, भुसाल भनेर चिनिन्छ। र लामा कुन जातिको पुरोहितलाई भनिन्छ भनेको छ? लामा भनेको तामाङ जातिको पुरोहितलाई चाहिँ लामा भनेर भनिन्छ है त। र गुरुङ जातिको पुरोहितलाई घ्याब्रे ब्राह्मण अथवा घ्याब्रे भनेर भनिन्छ है। गुरुङ जातिको पुरोहितलाई चाहिँ के भनिन्छ? घ्याब्रे भनेर भनिन्छ। र चेपाङ जातिको पुरोहितलाई चाहिँ पाँडे भन्छ। यो पनि जानिराख्नुहोस्, चेपाङ जातिको पुरोहितलाई चाहिँ के भन्छ? पाँडे भनेर भन्ने चलन छ। जसरी यो पुरोहित र पण्डित भनेको ब्राह्मण क्षेत्रीय समुदायमा पुरोहित र पण्डितलाई चाहिँ गुरुबा, बाजे होइन, अनि पण्डित भन्ने चलन छ नि, हो त्यस्तै गरेर विभिन्न जातिको पनि जाति विशेष चाहिँ पुरोहितहरू छन् है। त्यस्तै गरेर चाहिँ तपाईँले यो कुरा ख्याल गर्नु पर्यो। तामाङ जातिको पुरोहितलाई चाहिँ लामा भनिन्छ र प्रश्नले लामा कुन जातिको पुरोहितलाई भनिन्छ भनेको छ। यसको सही विकल्प Tamang is the correct answer. Tamang भन्नेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। यो चाहिँ जाति विशेष पुरोहित पनि विभिन्न इक्जामहरूमा सोधिरहेको रिपिटेड प्रश्नमध्येको एउटा प्रश्न हो है। ल, आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प option number 3 Tamang is the correct answer है त। सबैजना साथीलाई ओके, अर्को प्रश्नतिर लागौँ। आजको लागि दोस्रो नम्बर प्रश्न, काठमाडौँ विश्वविद्यालय कुन जिल्लामा अवस्थित रहेको छ? Option number 1 Kavre, option number 2 Chitwan, option number 3 Kathmandu, option number 4 Makwanpur. ल भन्नुहोस्, काठमाडौँ विश्वविद्यालय कुन जिल्लामा अवस्थित रहेको छ? 2048 सालमा स्थापना भएको काठमाडौँ विश्वविद्यालय काभ्रे, चितवन, काठमाडौँ र मकवानपुर गरेर चारवटा विकल्प दिएको छ। कहिलेकाहीँ सामान्य प्रश्नहरूले पनि बिगार्छ है। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। काठमाडौँ विश्वविद्यालय कुन जिल्लामा अवस्थित रहेको छ त है? विश्वविद्यालयबाट तपाईँलाई प्रश्नले सोधेको छ है। काठमाडौँ विश्वविद्यालय कुन जिल्लामा अवस्थित रहेको छ? विकल्पमा चाहिँ काभ्रे, यसै गरेर चितवन, यसै गरी काठमाडौँ र मकवानपुर गरेर चारवटा विकल्प दिएको छ। र धेरैजना साथीहरूले काठमाडौँ भनेर रङ विकल्प दिनुभयो र मिलाउने अधिकांश साथीहरूले काभ्रे नै भन्नुभएको छ। काठमाडौँमा अवस्थित रहेको टियु हो, त्रिभुवन विश्वविद्यालय, नेपालको पहिलो विश्वविद्यालय 2016 सालमा स्थापना भएको, त्यो चाहिँ काठमाडौँमा छ। काठमाडौँमा रहेको त्रिभुवन विश्वविद्यालय हो साथीहरू है। त्रिभुवन विश्वविद्यालय टियु, त्रिभुवन युनिभर्सिटी विश्वविद्यालय, यो चाहिँ 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय चाहिँ कहिले स्थापना भएको हो त? विक्रमसम्म 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय नेपालको पहिलो विश्वविद्यालय पनि हो जुन चाहिँ काठमाडौँमा छ। तर प्रश्नले काठमाडौँ विश्वविद्यालय कुन जिल्लामा अवस्थित छ भन्छ। काठमाडौँ विश्वविद्यालय भनेको चाहिँ कहाँ छ? धुलीखेलमा छ। काठमाडौँ विश्वविद्यालय भनेको धुलीखेल भनेको काभ्रे है, काभ्रेको धुलीखेलमा रहेको छ, जसलाई हामी पहिलो प्राविधिक विश्वविद्यालय भनेर पनि भन्छौँ। र काठमाडौँ विश्वविद्यालय भनेको अब अभियसली पनि धुलीखेल भन्ने बित्तिकै चाहिँ यो काभ्रेमा रहेको छ। 2048 सालमा स्थापना भएको है, विक्रम सम्वत 2048 सालमा स्थापना भएको काठमाडौँ विश्वविद्यालय काभ्रेको धुलीखेलमा छ। काभ्रे भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। र कतिपयले काठमाडौँ भन्नुभएको छ, काठमाडौँमा छैन है त। ल, Kavre is the correct answer. Kathmandu विश्वविद्यालय धुलीखेल काभ्रेमा रहेको छ। ओके साथीहरू, र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 काभ्रे। अर्को नम्बर प्रश्नतिर लागौँ। आजको लागि तेस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र तेस्रो नम्बर प्रश्न चाहिँ मध्यजीव महाकल्प अन्तर्गत डाइनोसरको विनाश देखाएका मध्ये कुन कालमा भएको थियो? अप्सन नम्बर 1 जुरासिक काल, अप्सन नम्बर 3 क्रेटासियस काल, अप्सन नम्बर 3 ट्रायसिक काल, यसै गरेर अप्सन नम्बर 4 पालियोसिन काल। पालियोसिन काल। हेर्नु त, मध्यजीव महाकल्प अन्तर्गत डाइनोसरको विनाश देखाएका मध्ये कुन कालमा भएको थियो भनेर चारवटा विकल्प रहेको छ। ट्रायसिक, जुरासिक अनि त्यसै गरेर चाहिँ केटासिम भनेर पढायो यदि तपाईँलाई याद छ भने है। ट्रायसिक, जुरासिक र केटासिम यो सबै मध्यजीव महाकल्प। यो वर्ष खरिदारलाई चाहिँ इरा अनि त्यसै गरी पिरियड, त्यो चाहिँ इओनको ठुलोदेखि सानो कुन हो भनेर चाहिँ तपाईँलाई सोधेको थियो नि सङ्घीय खरिदारलाई, त्यही अन्तर्गतको क्वेसन हो। धेरै ट्रायसिक भन्नुभएको छ। ट्रायसिक भनेका साथीहरूले यता ध्यान केन्द्रित गर्नुहोस्। प्रश्नले के भनेको छ भने डाइनोसरको विनाश देखाएका मध्ये कुन कालमा भएको थियो? महाकल्प अन्तर्गतको भित्रको फेरि के हो त काल हो हैन, इरा अन्तर्गतको पनि पिरियड, जस अन्तर्गत मध्यजीव महाकल्प अन्तर्गत डाइनोसरको विनाश, विकास, उत्पत्ति सबै मध्यजीव महाकल्पमा भएको हो हैन। मेसोजोइक इरा भन्छ यसलाई इङ्ग्लिसमा चाहिँ। मेसोजोइक इरा अथवा मध्यजीव महाकल्प अन्तर्गत चाहिँ तपाईँहरूले ट्रायसिक है, ट्रायसिक काल अथवा ट्रायसिक पिरियड भन्ने कुरा बुझ्नु पर्यो। अर्को जुरासिक काल, जुरासिक काल अथवा जुरासिक पिरियड भनेर बुझ्नु पर्यो। अर्को तपाईँलाई क्रेटासियस काल भन्छ हैन, क्रेटासियस काल भनेर भन्छ। यो सबै मध्यजीव महाकल्प अन्तर्गतको याद छ होला नि। यो वर्ष सङ्घीय खरिदारलाई यही क्वेसन सोधेको थियो कि पिरियड, यसै गरेर इयोन अनि त्यसै गरेर इरा, यसै गरेर मिलाउ भनेर त्यो चाहिँ ठुलोदेखि सानो मिलाउ भनेर भनेको थियो। जस अन्तर्गत चाहिँ ट्रायसिक भनेको चाहिँ डाइनोसरको उत्पत्ति, डाइनोसरको उत्पत्ति कुन कालमा भयो भन्यो भने डाइनोसरको उत्पत्ति मानिसको चाहिँ उत्पत्ति विकास हुनुभन्दा पहिला राज गरेको चाहिँ जीव हो डाइनोसर। डाइनोसरको उत्पत्ति ट्रायसिक कालमा भयो। जुरासिकमा चाहिँ डाइनोसरको के भयो त? डाइनोसरको चाहिँ विकास भयो र केटासियसमा चाहिँ डाइनोसरको विनाश भएको थियो। डाइनोसरको विनाश। हेर्नु त, यो चाहिँ भौगर्भिक समय तालिका अन्तर्गत, पृथ्वीको भौगर्भिक समय तालिका अन्तर्गत यो तिनवटै कुरा ट्रायसिक, जुरासिक र केटासियस, यो तिनटै चाहिँ मध्यजीव महाकल्प अन्तर्गत पर्छ। यदि डाइनोसरको उत्पत्ति भन्यो भने ट्रायसिक, डाइनोसरको विकास भन्यो भने जुरासिक र डाइनोसरको चाहिँ विनाश है, डाइनोसरको विनाश भन्यो भने चाहिँ, डाइनोसरको विनाश भन्यो भने केटासियस विनाश। यसरी उत्पत्ति, विकास र विनाश तिनटै मध्यजीव महाकल्प अन्तर्गत भएको थियो। त्यो महाकल्प अन्तर्गतको पनि काल हेर्ने हो भने डाइनोसरको विनाश भनेको छ। डाइनोसरको विनाश चाहिँ केटासियस कालमा भएको रहेछ। केटासियस काल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोस्। यसमा धेरैजना साथीहरूले ट्रायसिक भन्नुभएको छ। ट्रायसिकमा चाहिँ डाइनोसरको उत्पत्ति भएको हो। डाइनोसरको उत्पत्ति चाहिँ ट्रायसिकमा भयो, विनाश भनेको चाहिँ केटासियसमा भएको थियो। Cretaceous is the correct answer. Cretaceous period भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। ल, केटासियस कालमा डाइनोसरको विनाश भएर गयो र अहिले डाइनोसर चाहिँ यो पृथ्वीमा छैन। ल, अर्को नम्बर प्रश्नतिर लागौँ। आजको लागि चौथो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। प्रश्न यस प्रकार रहेको छ, what is the full form of CPU in context of computing? यो भनेको के हो भने कम्प्युटरको सन्दर्भमा सिपियुको फुल फर्म के हो? एकदमै सजिलो प्रश्न। ल, यो प्रश्न बिगार्ने छुट छ त तपाईँहरूलाई? ल भन्नु त, आसमान सरको स्टुडेन्टलाई सिपियुको फुल फर्म बिगार्ने छुट छ त? ल भन्नुहोस् त, मिल्यो त छुट? यो छुट छ त? छैन नि त। ल भन्नुहोस्, what is the full form of CPU in context of computing? कम्प्युटिङको सन्दर्भमा सिपियुको फुल फर्म भनेको के हो? Core programming unit, central process unit, central processing unit, यसै गरेर चाहिँ computer primary unit. What is the full form of CPU in context of computing? ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। सेयर चाहिँ फिटिकै पनि भएन है साथीहरू, यति धेरैजना साथीहरू, 2000 जना साथीहरू जोडिनु भएको छ फेसबुकबाट, 2000 प्लस साथीहरू युट्युबबाट हुनुहुन्छ। सेयर हेर्ने हो भने जम्मा 600 सेयर पनि छैन। अल्छी नगर्नुहोस् क्या, तपाईँहरूकै लागि हो है, अल्छी गर्न भएन। यसको सही विकल्प भनेको चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट। यसलाई चाहिँ हामी सेन्ट्रल प्रोसेसिङ युनिटलाई चाहिँ यो प्रोसेसिङ डिभाइस हो, तपाईँलाई थाहा छ, र यसलाई ब्रेन अफ कम्प्युटर पनि भन्छ है। ब्रेन अफ कम्प्युटरको उपनामले हामी सिपियुलाई चिन्छौँ, ब्रेन अफ कम्प्युटर।
ब्रेन अफ कम्प्युटरको उपनामले हामी सिपियुलाई चिन्छौँ र यो भनेको प्रोसेसिङ डिभाइस हो र जस अन्तर्गत चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट हैन, इनपुट डिभाइसको दिएको निर्देशनका आधारमा आउटपुट डिभाइसबाट के गर्ने, प्रविष्ट गर्ने, जानकारी प्रविष्ट गरेर चाहिँ हामीलाई जानकारी दिने मुख्य काम चाहिँ सिपियुले गर्छ। त्यो भएर हामी यसलाई ब्रेन अफ कम्प्युटर हैन, कम्प्युटरको मस्तिष्कको उपनामले पनि चिन्छौँ। यसको सही विकल्प central processing unit is the correct answer. Central processing unit भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प option number 3 central processing unit is the correct answer. ल अर्को नम्बर प्रश्नतिर लागौँ। आजको लागि पाँचौँ नम्बर प्रश्न, न्यायको प्रतीकका रूपमा कुन पंक्षीलाई चिनिन्छ? अप्सन नम्बर 1 ढुकुर, अप्सन नम्बर 2 परेवा, अप्सन नम्बर 3 लाटो कोसेरो, अप्सन नम्बर 4 हाँस। न्यायको प्रतीकको रूपमा कुन पंक्षीलाई चिनिन्छ भनेर चारवटा विकल्प रहेको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नु है त। ल जति पनि फेसबुकबाट सुनिरहनुभएका साथीहरू हुनुहुन्छ, यदि फेसबुकमा जोडिनु भएको छैन भने फलो गरेर जोडिनु होला र युट्युबबाट सुनिरहनुभएका साथीहरूले पनि सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूलाई नै चाहिने कन्टेन्ट राखिरहेको हुन्छु र त्यसै गरी अरू साथीहरूलाई पनि जानकारी दिनु होला। यसरी चाहिँ भइरहेको छ भन्ने कुरा सबैलाई थाहा नहुन सक्छ। न्यायको प्रतीकको रूपमा कुन पंक्षीलाई चिनिन्छ? ढुकुर, यसै गरी परेवा र यसै गरी लाटो कोसेरो, यसै गरी हाँस हैन। र दिएका विकल्पहरूमध्येबाट न्यायको प्रतीक भनेर रहेछ हैन त। धेरैले परेवा भनेर टिक लगाइदिनु भयो, कतिपय साथीले ढुकुर भन्नुभयो है। ल दिएका विकल्पहरूमध्येबाट सजिलो छ क्या यो। लाटो कोसेरो भनेको विद्याको देवी सरस्वतीको चाहिँ वाहन हो। हामी लाटो कोसेरोलाई चाहिँ विद्याको प्रतीक अथवा चाहिँ बुद्धिको प्रतीक भनेर भन्छौँ। धेरैले के भन्नुभएको छ? परेवा भन्नुभएको छ होइन। ल परेवा भनेको यता हेर्नुहोस्, लाटो कोसेरो भनेको विवेकको प्रतीक हो अथवा बुद्धिको प्रतीक, ज्ञानको विवेक, ज्ञान बुद्धिको प्रतीकका रूपमा चाहिँ लाटो कोसेरोलाई चिन्छौँ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ ढुकुर, दुई जोडी ढुकुर, ढुकुर जस्तो माया प्रेम हुनुपर्छ भन्छ नि, ढुकुर जस्तो माया प्रेम एकदमै चाहिँ स्वच्छ होइन, चोखो सच्चा माया प्रेम। त्यो कारणले गर्दा ढुकुरलाई चाहिँ हामी के भन्छौँ? माया तथा प्रेमको प्रतीकका रूपमा चिनिन्छ ढुकुरलाई। ढुकुर भनेको चाहिँ माया प्रेमको प्रतीकका रूपमा चिनिने है, माया प्रेमको प्रतीकका रूपमा चिनिने चाहिँ ढुकुर हो। ढुकुरले चाहिँ एउटा ढुकुरले पोथी ढुकुरले भाले ढुकुरसँग अथवा भाले ढुकुरले पोथी ढुकुरसँग माया गर्यो भने तिनीहरू कहिल्यै छुट्दैनन् साथीहरू। यति धेरै चाहिँ के माया छ ढुकुरमा। ओके, अब यसै गरी हाँस र परेवा, धेरैले परेवा भन्नुभएको छ, यसको सही विकल्प चाहिँ हाँस हो। न्यायको प्रतीकका रूपमा चाहिँ हामी हाँसलाई चिन्छौँ र धेरैले परेवा भन्नुभएको छ। परेवा भनेको चाहिँ शान्तिको प्रतीक हो है। यसलाई चाहिँ हामी पिस, शान्ति, शान्तिको प्रतीकका रूपमा चिनिने भनेको चाहिँ परेवा हो। परेवालाई शान्तिका प्रतीकका रूपमा चिनिन्छ भने न्यायको प्रतीकका रूपमा चिनिने चाहिँ पंक्षी भनेको हाँस हो। हाँस भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प हाँस is the correct answer. धेरैले चाहिँ परेवा भन्नुभएको छ, परेवा होइन है त। ल हाँस हो यसको सही विकल्प। परेवा भनेको त शान्तिको प्रतीक हो। अर्को नम्बर प्रश्न, आसियन मुलुक कम्बोडियाको राजधानी कुन हो? अप्सन नम्बर 1 भिएन्टियन, यसै गरेर चाहिँ अर्को नेहम्पेन, यसै गरी option number 3 Yangon, option number 4 Hanoi. हेर्नु त, आसियन मुलुक कम्बोडियाको राजधानी कुन हो? यसै तपाईँलाई विकल्पमा चाहिँ भिएन्टियन, यसै गरी नेहोपेन, यसै गरेर याङ्गुन र चाहिँ हनोई गरेर चारवटा विकल्प दिएको छ। कम्बोडिया भनेको आसियन दक्षिण पूर्वी एसियाली मुलुकमध्ये एउटा कन्ट्री हो। भिएन्टियन हो कि नेहोम्पेन हो कि याङ्गुन हो कि हनोई हो त? कतिपय साथीहरूले चाहिँ पहिलो पटक नामहरू सुन्नुभयो होला यो होइन। दिएका विकल्पहरूमध्येबाट धेरैजना साथीहरूले हनोई भन्नुभएको छ। हनोई भनेको चाहिँ भियतनामको क्यापिटल सिटी हो है। यो सबै क्यापिटल सिटीहरू भनेको चाहिँ आसियनका कन्ट्रीहरूको छ र धेरैले हनोई भन्नुभयो, यो भनेको भियतनामको क्यापिटल सिटी हो साथीहरू, भियतनामको क्यापिटल सिटी हो। र कतिपय साथीहरूले चाहिँ याङ्गुन पनि भन्नुभएको छ। म्यानमारको क्यापिटल सिटी भनेको चाहिँ याङ्गुन हो। याङ्गुन भनेको चाहिँ यो म्यानमारको क्यापिटल सिटी हो। म्यानमारको क्यापिटल सिटी भनेको चाहिँ याङ्गुन। अब एउटा भनेको चाहिँ भिएन्टियन भयो, अर्को भनेको चाहिँ नहोमपेन भयो। यहाँ चाहिँ त्यो के बुझ्नु पर्यो भने भिएन्टिएन भनेको चाहिँ कसको हो त? लाओसको है। लाओसको क्यापिटल सिटी भनेको चाहिँ भिएन्टिएन हो लाओसको। र विकल्पमा तपाईँलाई आसियन मुलुक कम्बोडियाको चाहिँ राजधानी कुन हो भनेको छ? Phnom Penh is the correct answer. Phnom Penh is the correct answer. Phnom Penh भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। धेरैजना साथीहरूले चाहिँ याङ्गुन भन्नुभएको छ, यो के अरे हनोई भन्नुभएको छ। त्यो हनोई भनेको चाहिँ यो भियतनामको क्यापिटल सिटी हो साथीहरू। ल, आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प option number 2 is the correct answer. सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। Phnom Penh is the correct answer है त। सातौँ नम्बर प्रश्न, प्रतिनिधि सभा निर्वाचन 2082मा नवनिर्वाचित संसदले पद तथा गोपनीयताको शपथ कहिले लिएका छन्? अप्सन नम्बर 1 2082 चैत 11, 2082 चैत 13, 2082 चैत 14, 2082 चैत 12। प्रतिनिधि सभा निर्वाचन 2082मा नवनिर्वाचित संसदले पद तथा गोपनीयताको शपथ कहिले लिएका छन् भनेर चारवटा विकल्पहरू दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। 11, 12, 13 लगातार रूपमा शपथ भएको छ। 11 गते भनेको चाहिँ संसदमा निर्वाचित सबभन्दा ज्येष्ठ सदस्यका रूपमा कुन? अर्जुन नरसिंह केसी, काङ्ग्रेसका संसद अर्जुन नरसिंह केसीले संसदका रूपमा ज्येष्ठ संसदको रूपमा शपथ दिएका थिए। कतिले जेठ 13 के अरे चैत 13 भन्नुभएको छ। चैत 13 भनेको चाहिँ प्रधानमन्त्रीले हो। र दिएका विकल्पहरू मध्येबाट अब हेर्नु त यहाँ तिनवटा लगातार रूपमा चैत 11, यसै गरी चैत 12 र चैत 13मा हेर्नु है। चैत 11मा चाहिँ अर्जुन नरसिंह केसीले, अर्जुन नरसिंह केसी यो भनेका अहिलेका संसदहरूमध्ये सबभन्दा ज्येष्ठ संसद हुन्। अर्जुन नरसिंह केसीले चाहिँ शपथ ग्रहण लिएका हुन्। अर्जुन नरसिंह केसी ज्येष्ठ संसद है अहिलेका। अर्जुन नरसिंह केसीले चाहिँ शपथ लिएका हुन्, पद तथा गोपनीयताको शपथ। र सामान्यतया चाहिँ ज्येष्ठ सदस्यले नै अरूलाई पद तथा गोपनीयताको शपथ गराउने प्रचलन रहेको छ। र अर्जुन नरसिंह केसीले 11 गते शपथ लिए र यिनले चैत 12 गते चाहिँ नवनिर्वाचित संसदहरूलाई पद तथा गोपनीयताको शपथ गराए। चैत 12 गते यसको सही विकल्प हो। र चैत 13 गते भनेको बालेन्द्र शाह है, प्रधानमन्त्री बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ पद तथा गोपनीयताको शपथ, प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ ग्रहण चाहिँ कहिले गरे भन्यो भने बालेन्द्र शाहले चाहिँ पद तथा गोपनीयताको शपथ ग्रहण गरेको, नियुक्ति भएको यो चाहिँ चैत 13 गते हो। र प्रश्नले चाहिँ नवनिर्वाचित संसदले भनेको छ चैत 12 गते is the correct answer. 11, 12, 13 continue रूपमा यसरी बुझ्ने। ल, 11 गते अर्जुन नरसिंह केसीले ज्येष्ठ सदस्यका रूपमा लिए, 12 गते अन्य संसदहरू नवनिर्वाचित संसदहरूले लिए र 13 गते चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। 2082 चैत 12 is the correct answer. ल, 2082 चैत 12 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। धेरैले चैत 13 भन्नुभएको छ। चैत 13 भनेको चाहिँ चैत 13 बालेन्द्र शाहले लिएको है त। ल, अर्को नम्बर प्रश्नतिर लागौँ। आजको लागि आठौँ नम्बर प्रश्न यस प्रकार रहेको छ। बासु शशी साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ है? र विकल्पमा तपाईँलाई दिएको छ Parveen Regmi, option number 2 Ghanshyam Kandel, यसै गरेर बसन्त चौधरी, नवराज अधिकारी। बासु शशी साहित्य पुरस्कार 2082 यो पनि साहित्य पुरस्कारहरूमध्ये एउटा चाहिँ प्रसिद्ध साहित्य पुरस्कार नै हो। बासु शशी साहित्य पुरस्कार 2082 चाहिँ कसलाई प्रदान गरियो भनेर चारवटा विकल्प दिएको छ। प्रवीण रेग्मी, घनश्याम कँडेल, बसन्त चौधरी र नवराज अधिकारी। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। अब यहाँ धेरैले घनश्याम कँडेल भन्नुभएको छ। घनश्याम कँडेललाई चाहिँ लेखनाथ पुरस्कार 2082 लेखनाथ पौडेलको सम्झनामा लेखनाथ पुरस्कार प्रदान गरिन्छ। लेखनाथ पुरस्कार 2082 घनश्याम कँडेललाई लेखनाथ पुरस्कार, हेर्नु है, लेखनाथ पुरस्कार 2082 कसलाई प्रदान गरियो भन्यो भने लेखनाथ पुरस्कार 2082 चाहिँ घनश्याम कँडेललाई प्रदान गरिएको। प्रश्नले बासु शशी साहित्य पुरस्कार 2082 भनेको छ र यो चाहिँ बसन्त चौधरीलाई प्रदान गरिएको छ।
बसन्त चौधरी भनेका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला है त। र थोरै साथीहरूलाई चाहिँ मैले जानकारी दिइहाल्छु र योसम्म चाहिँ साथीहरूले सेयर नगरेका अल्छी साथीहरूले सेयर पनि गर्नुहोस्। तपाईँहरूले मेरो हातमा देख्न सक्नुहुनेछ जीके किङको नयाँ संस्करण, चौथो संस्करण बुक बजारमा छ। धेरैजना साथीहरूको प्रतीक्षापछि गत वर्ष सर्वाधिक बिक्री भएको जीके बुक, जीके किङको नयाँ संस्करण, नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट, महालेखा परीक्षाको प्रतिवेदन लगायतका जति पनि अपडेटेड कुराहरू छन् त्यो सबै समावेश गरेर एकदमै पढ्न सजिलो र सहज हुने गरी जीकेका लागि एकदमै उत्कृष्ट साथीहरूले फिडब्याक दिनुभएको र गत वर्ष बेस्ट जीके बुकको अवार्ड पाएको बुक जीके किङको बुक बजारमा पठाएका छौँ। जीके किङको चौथो संस्करण बुक बजारमा छ, एकचोटि हेर्नुहोला। र यदि तपाईँहरू चाहिँ तथ्याङ्कमा आधारित बुक खोजीमा हुनुहुन्छ भने सानो चिटिक्क परेको बुक यो रिटर्नमा पनि काम लाग्छ। विशेष गरी यता निजामतीतिरका साथीहरू जति पनि डेटाहरू हुन्छ नि, बजेट, आर्थिक सर्वेक्षण, अनि त्यसै गरेर विविध गणना, सोह्रौँ योजना, सार्वजनिक संस्थान, अनि महालेखा परीक्षाको चाहिँ प्रतिवेदन, राष्ट्र ब्याङ्कको प्रतिवेदन, कृषि गणना, राष्ट्रिय जनगणना लगायतको चाहिँ यो छोटो मिठो बुक चाहिँ यदि तपाईँलाई तथ्याङ्क यो रिटर्नमा पनि काम लाग्छ र अफिसर, नासो, खरिदार लगायतका विभिन्न इक्जामहरूमा छोटो मिठो बुक छ। नेपाल इन्फो बुक पनि बजारमा छ, आवश्यक पऱ्यो भने लिनुहोला। र अर्को चाहिँ सङ्गठित संस्था, धेरैजना साथीहरूले सर सङ्गठित संस्थाको बुक कहिले आउँछ भन्नुभएको थियो। सङ्गठित संस्थाको चौथो तहको पाठ्यक्रममा आधारित बुक तपाईँहरूको बजारमा उपस्थित भइसकेको छ, सर्वत्र बजारमा उपलब्ध छ। र पाँचौँ तहको बुक पनि 2-3 दिनमा आउँदैछ, धैर्य गर्नुहोला। चौथो तहको बुक चाहिँ सङ्गठित संस्था प्री टेस्ट प्री क्वालिफाईको अब खुल्ने विज्ञापनलाई लक्षित गरेर बुक बजारमा उपलब्ध भइसकेको छ है त। ल साथीहरूलाई जानकारी भयो र मेरो तर्फबाट केही न केही तपाईँलाई योगदान हुन्छ भनेर 9:15 बजेको समयमा हरेक दिन यो जीके फिडब्याक सेसन हुन्छ। सबैजना साथीलाई थाहा नहुन सक्छ, त्यो भएर अरू साथीहरूलाई पनि जानकारी दिनुहोला। मैले त बारम्बार भनेको छु यो सेसन नियमित रूपमा चल्छ, तर तपाईँले सबैजना साथीहरूले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरिदिएर 1000 सेयर पुर्याउनु पर्यो क्या। अब साथीहरूले किन सेयर गर्ने सर भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो, किनकि तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर देखेरै मलाई मोटिभेसन हुन्छ। हरेक कुरामा तपाईँले पैसा तिर्ने टाइममा एक दिन बिहिबारको दिन समसामयिक सेसन निःशुल्क गरिदिइरहेको छ, अरू दिन पनि निःशुल्क रूपमा हेर्नु त एउटा रेस्ट गर्ने टाइममा करिब 10 बजे पछिसम्मै क्लास जान्छ। एउटा तपाईँलाई टाइम व्यवस्थापन गरेर सहजीकरण गरेको छु, यो कुरालाई एप्रिसिएट गर्नुहोला, अल्छी नगर्नुहोला। र नियमित रूपमा हरेक दिन बेलुका 9:15 बजे यथासम्भव भएसम्म म तपाईँहरूसँग जोडिन्छु, तपाईँहरू पनि जोडिनुहोस् है त। र साथीहरूलाई जानकारी भयो, अब हामी सेसन अगाडि बढाउँ। ल आठौँ नम्बर प्रश्नको सही विकल्प बसन्त चौधरी है त, तपाईँहरूकै लागि हो, अल्छी नमान्नुहोस्। ल ओके, अर्को नम्बर प्रश्नतिर लागौँ र 9 नम्बर प्रश्न यस प्रकार छ, स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले तपाईँहरूलाई के भनेको छ भने आजको लागि 9 नम्बर प्रश्नले चाहिँ सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना रहेका थिए? मिठो प्रश्न। अप्सन नम्बर 1 3 जना, अप्सन नम्बर 2 5 जना, अप्सन नम्बर 3 4 जना, अप्सन नम्बर 4 7 जना। ल भन्नुहोस् त, सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना रहेका थिए? Option number 1 is 3, option number 2 is 5, option number 3 is 4, option number 4 is 7 जना। ल दिएका विकल्पहरूमध्येबाट तपाईँले के कुरा ख्याल गर्नु पर्यो भने सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति भनेको चाहिँ 4 जना राष्ट्रपति हुन् र धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। जम्मा चाहिँ विभिन्न 7वटा संस्थापक मुलुकका पदाधिकारीहरूले हस्ताक्षर गरेका थिए, जसमध्ये चाहिँ राजा भनेको 2 जना है, राजा भनेको दुईजना भनेको एउटा नेपालका राजा र अर्को भनेको भुटानका राजा। नेपाल र भुटानका राजा। नेपालका राजा को हुन् त? सार्क बडापत्रमा हस्ताक्षर गर्ने नेपालका राजा भनेको चाहिँ वीरेन्द्र हुन् हैन, राजा वीरेन्द्रले हस्ताक्षर गरेका हुन्। र भुटानका राजा भनेको चाहिँ जिग्मे सिंगे है, जिग्मे सिंगेले चाहिँ हस्ताक्षर गरेका हुन्, जिग्मे सिंगेले। अनि त्यसै गरेर चाहिँ प्रधानमन्त्री भनेको एकजना मात्र, यो सोध्या छ यो पनि है, सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकजना प्रधानमन्त्री को हुन् त? एकजना प्रधानमन्त्री भारतका राजीव गान्धी हुन् है, भारतका राजीव गान्धी हुन्। हेर्नु है, भारतका राजीव गान्धी एकजना मात्रै प्रधानमन्त्री हुन्, भारतका राजीव गान्धी। दुईजना भनेको चाहिँ राजा हुन्। अब सार्क बडापत्रमा हस्ताक्षर भनेको 7वटा चाहिँ संस्थापक मुलुकहरूका प्रतिनिधिहरूको हस्ताक्षरकर्ता हुन्, किनकि अफगानिस्तान भनेको संस्थापक सदस्य होइन, अफगानिस्तान पछि जोडिएको हो। त्यो भएर अफगानिस्तानको हस्ताक्षर कुरा हुने कुरा भएर सार्क बडापत्रमा जम्मा 7वटा प्रतिनिधिहरूको हस्ताक्षर छ, जसमध्ये 2टा राजा रहेछन्, एकजना प्रधानमन्त्री रहेछन्, 2 1 3 यो भइहाल्यो र जम्मा 7 भन्यो भने 7 माइनस 3 4 र बाँकी 4जना भनेका के हुन् त? राष्ट्रपति हुन्। बाँकी देशका नेपाल, भुटान र भारतका बाहेकका अरू चाहिँ राष्ट्रपति हुन्, अफगानिस्तान चाहिँ थिएन। र 4जना is the correct answer है त, 2जना राजा, एकजना प्रधानमन्त्री र 4जना राष्ट्रपति। र 4जना भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। एकदमै मिठो प्रश्न आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 4जना। ओके, 10औं नम्बर प्रश्नतिर लागौँ। तलका मध्ये युरोपेली सङ्घ इयुको संस्थापक सदस्य राष्ट्र कुन होइन? अप्सन नम्बर, यो त हिजो पनि मैले तपाईँलाई भनेको थिएँ, हिजोको फिडब्याकबाट क्वेसन आएछ। तलका मध्ये युरोपेली सङ्घ इयुको संस्थापक सदस्य कुन होइन? जर्मनी, इटाली, लक्जेमबर्ग र डेनमार्क। ल भन्नुहोस् त आजको लागि 10औं नम्बर प्रश्न। हामी 10औं नम्बर प्रश्नमा छौँ। 10औं नम्बर प्रश्न चाहिँ तलका मध्ये युरोपेली सङ्घ इयुको संस्थापक सदस्य, जसलाई इनर सिक्स पनि भन्छ, 6वटा संस्थापक सदस्य हुन् र जस अन्तर्गत संस्थापक सदस्य कुन होइन त? जर्मनी होइन कि इटाली होइन कि लक्जेमबर्ग होइन कि डेनमार्क होइन त है? यसको सही विकल्प भनेको चाहिँ, यसको सही विकल्प मैले हिजो पनि भनेको थिएँ, कति साथीहरू चाहिँ क्लासमा ध्यान दिनुहुन्छ भन्ने कुरा हो है। यसको सही विकल्प भनेको option number 4 Denmark is the correct answer है। डेनमार्क भनेको चाहिँ इयुको संस्थापक सदस्य भने हिजो त्यत्रो भन्दा पनि साथीहरूले यति बिगार्नुहुन्छ क्या। हिजो भनेको होइन तपाईँलाई इयुका संस्थापक सदस्य भनेको चाहिँ के हो त? बिएफ जोइलाने भनेको हो कि होइन? बिएफ जोइलाने भनेको चाहिँ बिएफ जोइलाने यो चाहिँ इनर सिक्स हो। हिजोको क्लासमा भनेको अहिले बिगार्नुहुन्छ क्या। के हो यस्तो, के हुन लाग्यो यस्तो, नगरौँ न। ल बी भनेको बेल्जियम, एफ भनेको फ्रान्स, ज भनेको जर्मनी, ई भनेको इटाली, लबाट लक्जेमबर्ग, नेबाट नेदरल्यान्ड। यी चाहिँ हिजोको क्लासमै भनेको कुरा हो। हिजोको क्लासमा भन्दा अहिले बिगार्नुहुन्छ क्या साथीहरू। हेर्नु त यो 6वटालाई हामी इनर सिक्स संस्थापक सदस्य भन्छौँ, जस अन्तर्गत चाहिँ इटाली पनि पर्यो, जर्मनी पनि पर्यो, लक्जेमबर्ग पनि पर्छ, तर डेनमार्क चाहिँ पर्दैन है। Denmark is the correct answer. र डेनमार्क भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। र यस सँगसँगै 10औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने साथीहरूको चाहिँ Denmark is the correct answer. ल आजको लागि 11औं नम्बर प्रश्न यस प्रकार रहेको छ। जनताको छोरोको रूपमा पहिलो प्रधानमन्त्री हुने व्यक्ति को हुन्? Option number 1 BP Koirala, option number 2 doctor KI Singh, option number 3 Matrika Prasad Koirala, option number 4 Tanka Prasad Acharya. जनताको छोराका रूपमा अथवा सर्वसाधारणबाट प्रधानमन्त्री हुने पहिलो भनेर भन्छ है। ल हेर्नुहोस्, जनताको छोरोको रूपमा प्रधानमन्त्री हुने पहिलो व्यक्ति को हुन्? यसरी हेर्ने हो भने प्रधानमन्त्रीको सन्दर्भमा जस्तै राणा प्रधानमन्त्रीदेखि अगाडि जति पनि प्रधानमन्त्री भए त्यो भनेको चाहिँ सर्वसाधारणबाट प्रधानमन्त्री भएका व्यक्ति होइनन्। र राणा शासन पनि सर्वसाधारणका प्रधानमन्त्री होइनन्, होइन, टिके प्रधानमन्त्री हुन्। अब त्यस्तै गरेर चाहिँ सर्वसाधारणबाट अथवा जनताको छोरोको रूपमा पहिलो प्रधानमन्त्री बनेको चाहिँ मातृका प्रसाद कोइराला हो। यिनकै पालामा चाहिँ के भएको थियो त? पहिलो पटक बजेट प्रस्तुत भएको थियो। र सर बीपी कोइराला भनेको के हो भन्नुहोला? बीपी कोइराला भनेका चाहिँ यो पहिलो जननिर्वाचित प्रधानमन्त्री चाहिँ बीपी कोइराला हुन् है। जननिर्वाचित भनेको जनताले निर्वाचन गरेको। पहिलो आम निर्वाचन 15 सालमा भयो, त्यसपछि 16 सालको मन्त्री परिषद गठनमा बीपी कोइरालाको नेतृत्वमा मन्त्री परिषद गठन भयो। त्यो भएर पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला हुन्। र जनताको छोरोको रूपमा अथवा सर्वसाधारणबाट तपाईँलाई भन्न सक्छ, सर्वसाधारणबाट प्रधानमन्त्री हुने पहिलो भनेको चाहिँ को हुन् त? मातृका प्रसाद कोइराला हुन्। मातृका प्रसाद कोइराला भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 मातृका प्रसाद कोइराला।
ल अगाडि बढौँ है त। धेरैले बीपी कोइराला भन्नुभएको छ। बीपी कोइराला भनेको जननिर्वाचित प्रधानमन्त्री हो क्या। 15 सालमा पहिलो पटक आम निर्वाचन भयो, 16 सालमा चाहिँ मन्त्री परिषद गठन भयो होइन। जननिर्वाचित भनेको जनताले निर्वाचन गरे हो, राणालाई जनताले निर्वाचन गरे हो त होइन नि त। ल, नेपालको संविधान अनुसार प्रधानमन्त्री सहित बढीमा कतिजनाको मन्त्री रहेको मन्त्री परिषद गठन गर्न सकिन्छ? अप्सन नम्बर 1 20 जना, अप्सन नम्बर 2 30 जना, अप्सन नम्बर 3 25 जना, अप्सन नम्बर 4 35 जना। नेपालको संविधान अनुसार सङ्घीय मन्त्री परिषदमा कतिजना सदस्य हुन्छ ल भन्नु त? 20 जना हुन्छ कि 30 जना हुन्छ कि 25 जना हुन्छ कि 35 जना हुन्छ? प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भइसकेपछि प्रधानमन्त्री पदमा रिक्त भएको चाहिँ मितिले 35 दिनभित्र चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुपर्ने प्रक्रिया छ, जुन चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा के गर्छ, मन्त्री परिषद गठन गर्छ। अब तपाईँले धारा 78 का कुराहरू, 76 का कुराहरू हेर्नुभयो भने यो कुराहरू प्रावधान उल्लेख गरेको छ, जस अन्तर्गत चाहिँ नेपालको संविधान अनुसार प्रधानमन्त्री सहित बढीमा कतिजना हो त? 25 जना चाहिँ प्रधानमन्त्री सहित बढीमा चाहिँ 25 जना। र यसको चाहिँ फेरि तपाईँहरूलाई यो मन्त्री परिषदको सदस्यको सिफारिस कसले गर्छ? सदस्यको सिफारिस चाहिँ मन्त्री परिषद सदस्यको सिफारिस चाहिँ प्रधानमन्त्रीले गर्छ। प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति चाहिँ कसले गर्छ? राष्ट्रपतिले नियुक्ति गर्ने प्रावधान छ है त। ल, राष्ट्रपतिले नियुक्ति गर्ने प्रावधान छ। मन्त्री परिषदको कुरा के हो भने प्रधानमन्त्री सहित बढीमा 25 जना मात्रै मन्त्री हुन पाउने व्यवस्था छ संविधानमा है त। 25 जना भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गर्नुहोस्। 12औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 25 जना, 25 जना सदस्य हुन्छ। ओके, अर्को नम्बर प्रश्न, 13औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। विश्वमा 8000 मिटरभन्दा अग्ला कति शिखर काराकोरम पर्वतमाला अन्तर्गत रहेका छन्? कति मिठो प्रश्न हेर्नु त। विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल मध्ये अथवा अग्ला शिखरहरूमध्ये काराकोरम पर्वतमाला अन्तर्गत कति छन्? 4वटा, 2वटा, 5वटा र 6वटा। ल, यसको सही विकल्प भनेको के हो त? रेगुलर क्लासमा केही दिन अगाडि मात्रै मैले तपाईँलाई पढाएको क्वेसन हो। विश्वमा 8000 मिटरभन्दा अग्ला शिखर कति शिखर काराकोरम अन्तर्गत पर्छन्? 4वटा पर्छन् कि 2वटा पर्छन् कि 5वटा पर्छन् कि 6वटा पर्छन्? ल भन्नु त। यसको सही विकल्प भनेको चाहिँ 4वटा हो है त। 4वटा भनेका साथीहरूको मिलेको छ। अब यो 8000 मिटरभन्दा अग्ला हिमालहरू विश्वमा चाहिँ 14वटा छन्। यहाँ हेर्नु है, 8000 मिटरभन्दा अग्ला हिमाल भन्दा अग्ला हिमालहरू कति छन्? अग्ला हिमाल भनेको 8000 मिटरभन्दा अग्ला हिमालहरू विश्वमा हेर्नु है, विश्वमा 14 छन्। विश्वमा चाहिँ 14वटा छन्। यो विश्वमा 14वटा मध्ये 10वटा हिमालय अन्तर्गत पर्छन्। नेपालका 8वटा सबै हिमालय अन्तर्गत पर्छन्। 10वटा हिमालय माउन्टेन रेन्ज, हिमालय पर्वतमाला अन्तर्गत पर्छन्। र चाहिँ काराकोरम अन्तर्गत K2, K3, K4, K5 Karakoram अन्तर्गत पर्छन्। काराकोरम अन्तर्गत चाहिँ कतिवटा? 4वटा रहेका छन्। अब यो 10वटा मध्ये 8वटा चाहिँ नेपालमै पर्छन् फेरि है। 8वटा नेपालमै, 8000 मिटरभन्दा होइन 8वटा नेपालमा पर्छन्, यो तपाईँलाई थाहा छ। र यो नेपालका पनि 5वटा चाहिँ कोशी प्रदेशमा छन् है, 5वटा कोशी प्रदेशमा छन् र 3वटा चाहिँ गण्डकी प्रदेशमा छन्। यही हो संरचना भनेको साथीहरू। 8000 मिटरभन्दा अग्ला हिमालमध्ये 10वटा हिमालय अन्तर्गत पर्छन्। यो जति पनि नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरू छन् नि, त्यो सबै हिमालय माउन्टेन रेन्ज अन्तर्गत पर्छ। र बाँकी दुईटा भनेको एउटा नङ्गा पर्वत हो जुन चाहिँ भारत र पाकिस्तानको सिमानामा छ, अर्को सिसापाङमा हो, सिसापाङमा चीन र नेपालको सिमानामा छ। र 8वटा नेपालका मध्ये 5वटा कोशी प्रदेशमा पर्छन् र 3टा गण्डकीमा पर्छन्, जम्मा 8वटा भयो। विश्वमा 14वटा छन् 8000 मिटरभन्दा अग्ला, नेपालमा चाहिँ 8वटा छन्। र जस अन्तर्गत प्रश्नले काराकोरम पर्वतमाला अन्तर्गत कति रहेका छन् भन्छ, काराकोरममा 4, हिमालयनमा 10 छन् है त। 4वटा भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गर्नुहोला। विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु काराकोरममा पर्छ, लगायतका K3 K4 पनि काराकोरम अन्तर्गत पर्छ। ल, केही दिन अगाडि मात्रै रेगुलर क्लासमा पढेको कुरा हो यो।
ल यसै गरेर 14 नम्बर प्रश्न, माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ? 6997 metre, 7059 metre, 7035 metre, 6993 metre. Machhapuchhre हिमालको उचाइ कति रहेको छ? अब यो कहिले पनि नबिर्सिने गरी म तपाईँलाई भनिदिन्छु। माछापुच्छ्रे हिमाल भनेको अन्नपूर्ण हिमशृङ्खला अन्तर्गत पर्छ हैन, कास्की जिल्लामा पर्छ माछापुच्छ्रे हिमाल भनेको, यो तपाईँलाई थाहा छ। माछापुच्छ्रे हिमालको उचाइ सोधेको छ। ल हेर्नुहोस्, माछापुच्छ्रे हिमाल कुन हिमशृङ्खलामा पर्छ? अन्नपूर्ण हिमशृङ्खला अन्तर्गत पर्छ। हेर्नु है, अन्नपूर्ण हिमशृङ्खला अन्तर्गत पर्छ। अनि त्यसै गरेर चाहिँ कुन जिल्लामा पर्छ? कास्की जिल्लामा हैन। पोखराको चाहिँ फेवातालमा प्रष्ट रूपमा चाहिँ छाया देखिने भनेको हिमाल भनेको यो माछापुच्छ्रे। माछापुच्छ्रे चाहिँ फेवातालमा पौडी खेल्दो रहेछ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ, माछापुच्छ्रे फेवातालमा पौडी खेल्दो रहेछ हैन त। यो चाहिँ माछापुच्छ्रे कास्की जिल्लामा पर्छ, अन्नपूर्ण हिमशृङ्खलामा पर्छ। यसको उचाइ भनेको 7000मा 7 कम भनेर सम्झिने क्या, कहिले बिर्सिनुहुन्न। 7000मा 7 कम। हेर्नुहोस् अब आफै क्यालकुलेट गर्नु कति हुन्छ। 7000 मिटरमा 7 घटाइदिनुहोस् कति हुन्छ? 6993 मिटर। 6993 मिटर भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। 7000मा 7 कम भनेर सम्झिने है त। ल ओके, आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प 6993 मिटर। अर्को नम्बर प्रश्नतिर लागौँ। आजको लागि 15 नम्बर प्रश्न यस प्रकार रहेको छ। भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार पाउने विश्वको पहिलो व्यक्ति को हुन्? है, option number 1 Eoin Behring, option number 2 Eibon double भएछ, बिहेम कोनराड रोइन्टजेन, यसै गरी सेली प्रोधोम। है ल भन्नु त, भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार पाउने विश्वको पहिलो व्यक्ति को हुन् त? भौतिक शास्त्रतर्फ, यो भौतिक शास्त्र लगायतका भौतिक शास्त्र, चिकित्सा शास्त्र, साहित्यतर्फ यो सबै 1901बाट नै सुरु भयो, त्यो तपाईँलाई थाहा छ। जस अन्तर्गत तपाईँलाई प्रश्नले भौतिक शास्त्रतर्फ अथवा फिजिक्स विधामा चाहिँ नोबेल पुरस्कार पाउने विश्वको पहिलो व्यक्ति को हुन् भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ विलियम कोनराड है, विलियम कोनराड रोइन्टजेन हुन् 1901मा है। 1901मा पहिलो पटक भौतिक शास्त्रतर्फको अथवा नोबेल पुरस्कार अर्थशास्त्रतर्फको चाहिँ पछि इकोनोमिक्स विधामा चाहिँ पछि थप्या 1969देखि सुरु भयो र त्योभन्दा अगाडि जति पनि भौतिक शास्त्र, यसै गरी चिकित्सा शास्त्र, रसायन शास्त्र, साहित्य शास्त्रतर्फ, शान्तितर्फ दिइन्छ नि, त्यो सबै 1901बाट सुरु भयो। र पहिलो पटक भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार पाउने व्यक्ति चाहिँ के रहेछन् त? विलियम कोनराड रोइन्टजेन रहेछन्। र अर्को तपाईँलाई सेली प्रोधोम भनेको छ। यी भनेका चाहिँ साहित्यतर्फ पहिलो पटक साहित्यतर्फ नोबेल पुरस्कार पाउने व्यक्ति को हो भन्यो भने सेली प्रोधोम भन्ने बुझ्नु पर्यो। र यो एई ओहरिङ भनेको चाहिँ को हुन् भने साथीहरू चिकित्सा शास्त्रतर्फ पहिलो पटक नोबेल पुरस्कार पाउने व्यक्ति हुन्। र प्रश्नले यो चाहिँ भौतिक शास्त्रतर्फ भनेको छ विलियम कोनराड रोइन्टजेन। ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। 9:15 बजेको समयमा हरेक दिन जोडिनुहोस्। शनिबार यो फिडब्याक सेसन हुँदैन। शनिबार बाहेक हप्ताको 6वटै दिन यथासम्भव भएसम्म म तपाईँहरूसँग जोडिन्छु। हामी छलफल गर्नेछौँ, अभ्यास गर्नेछौँ र महत्त्वपूर्ण प्रश्न, सम्भावित प्रश्न चाहिँ हामी छलफल गर्छौँ है त। ल अरू साथीहरूलाई पनि जानकारी दिनुहोला। र अघि पनि मैले भनिसकेँ, सङ्गठित संस्थाको चौथो तहको, यसै गरी तथ्याङ्कमा आधारित नेपाल इन्फो बुक र जीके किङको नयाँ संस्करण चौथो संस्करण बुक सर्वत्र बजारमा उपलब्ध भइसकेको छ। पाँचौँ तहको बुक छिट्टै बजारमा आउँदैछ। यो चाहिँ सङ्गठित संस्थाको धैर्य गर्नुहोला, जुन जुन आवश्यक पर्छ रोजी रोजी खोजी खोजी बुक बजारमा छ है त। Thank you साथीहरू, this much for today, आजका लागि यति नै। र नमस्ते सबैजना साथीहरूलाई, शुभरात्रि है त। ल 15 नम्बर प्रश्नको सही विकल्प दिनु भने साथीहरूलाई चाहिँ बधाई छ। ल अगाडि बढौँ है त। ल अब हामी रिजल्ट हेरौँ र यो फिडब्याक सेसनले कतिको चाहिँ युजफुल भइरहेछ त, ल भन्नुहोस् त साथीहरू। ल जीके चाहिँ इम्प्रुभ भइरहेछ नि। ल ओके, सबैजना साथीहरूलाई चाहिँ धन्यवाद। आजको लागि विनर हुन सफल हुनुभएको छ टिआर सरोजजी, बधाई छ सरोजजी। द्वितीय स्थानमा दिपकजी हुनुहुन्छ, बधाई छ दिपकजी। तृतीय स्थानमा हेमराजजी हुनुहुन्छ, बधाई छ। लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।